यतिखेर नेपालमा चुनावी माहौल तातिएको छ, जहाँ पक्ष र विपक्षी बाँडिएका छन्, किनकि देश रहे हामी रहन्छौँ, हाम्रो संस्कृति रहन्छ र हाम्रो कला रहन्छ। नेपाल रहे नेपाली चलचित्र पनि रहन्छ। त्यसैले हामी सबै जनता देश बचाउनतिर लागेका छौँ। यतिखेर चुनावी माहौलसँगै नेपालमा एकाएक नेपाली चलचित्रहरू पनि बनिरहेका छन्। कति हिट भएका छन् भने कतिले बक्स अफिसमा पानी भन्न पाएका छैनन्। आज हामी 2082 सालभित्र प्रदर्शन भएका चलचित्रहरू कति हिट भएर कति सुपर फ्लप भए भनेर जानकारी दिन गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा राख्न नभुल्नुहोला। 2021 सालको दशैंबाट भने नेपाली चलचित्रहरूले पनि राम्रो कमाई गर्छन् भन्ने उदाहरणहरू बनेको थियो। त्यसपछि 2082 अर्थात् गएको दशैंमा समेत यही अपेक्षा गरिएको थियो, तर त्यो भएन। बाह्र गाउँको सफलतापछि एक्सन फिल्म बलिदानले बक्स अफिसमा धमाका मचाउने अपेक्षा गरिएको थियो। कतिले भने बाह्र गाउँको सफलतापछि पुनः एक्सन युग फर्किएको समेत अक्कलबाजी समेत गरेका थिए। त्यसपछि पनि धेरै एक्सन चलचित्रहरू रिलिज भए, तर त्यही निराशा बाहेक अरू हात पार्न सकेन। धेरैले अपेक्षा गरेको अर्को फिल्म पीताम्बरले पनि सोचे जस्तो दर्शकहरूको साथ पाएन। अन्तत एक्सन भन्दा सामाजिक कथावस्तु बोकेका चलचित्रले नै सफलता पाए। उनको स्वेटर, परान यसका उदाहरणहरू बनिसकेका छन्। 2082 सालमा प्रदर्शन भएका 3 दर्जन भन्दा धेरै चलचित्रहरूमध्ये केही मात्रै हिट भए भने केहीले आफ्नो लगानी उठाए, बाँकी भने त्यही निर्माताको प्रचारमा लागेको खर्च पनि उठाउन सकेको देखिँदैन। आज हामी हिट र फ्लप चलचित्रहरूको जानकारी दिन गइरहेका छौँ। सबैभन्दा पहिले कुरा गरौँ हिट चलचित्रहरूको। 2082 साल लागेसँगै ब्लकबस्टरको खाता भने उनको स्वेटरले खोले, जुन अहिले युट्युबमा समेत रिलिज भएका छन्। यसले 3 दिनमै 4.7 मिलियन माथिको भ्युज पाइसकेका छन्। सामाजिक कथावस्तुमा निर्माण भएको चलचित्रको काप्ले बोलको गीतले भने प्रदर्शन अघि नै ठूलो चर्चा पाएको थियो, जसले नेपाल र भारतका हलमा प्रदर्शनको 51 दिन पूरा गरेको थियो। यस अवधिमा फिल्मले नेपालमा 11 करोड 41 लाख रुपियाँ ग्रस व्यापार गरेको थियो भने भारतमा 1.5 करोड भारु अर्थात् नेपाली 2 करोड 40 लाख कमाएको थियो। अन्तर्जातीय प्रेम कथामा आधारित यस फिल्मका फुल चाहिने जो जिन्दगानीमा, काप्ले र मखमली गीत दर्शकमाझ लोकप्रिय छन्। नवीन चौहानको निर्देशनमा बनेको फिल्ममा विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, सुरज तमु, भावना खपाङ्गी, विल्सन विक्रम राई, तोक्मे बुढा, सुशील पोखरेल, माछे गुरुङ, प्रेम सुब्बा लगायतको अभिनय रहेको थियो। चिन्तन राज भण्डारीको छायाङ्कन रहेको फिल्मका गीतहरूमा सुचन चापागाईले सङ्गीत दिएका छन्। त्यस्तै अन्य फिल्मको ब्यानरमा निर्माण भएको अर्को सफल चलचित्र हो जेरी अनटप। सगरमाथाको आरोहण र त्रिकोणात्मक प्रेम कथालाई मुख्य विषयवस्तुको रूपमा प्रस्तुत गरिएको फिल्मले 12.5 करोड माथिको व्यापार गरेको छ। चलचित्रमा अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार घिमिरे, सुरक्षा पन्त, उषा खड्गी लगायतका कलाकारहरूको अभिनय रहेको थियो। सुयोग गुरुङको निर्देशनमा बनेको यो फिल्मलाई सरोज न्यौपानेले निर्माण गरेका हुन्। फिल्मको कार्यकारी निर्मातामा अनुराधा गिरी र ईश्वर श्रेष्ठ रहेका छन्। त्यस्तै कार्तिक 14 गते शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र परानले यस वर्षकै सर्वाधिक कमाई गरेको छ। फिल्मले पहिलो दिन 64 मात्रै सो पाएको थियो। दर्शकको उपस्थिति न्यून हुँदा शनिबार धेरै सो गुमाएको थियो, तर दोस्रो हप्ताको संहारसम्म आइपुग्दा फिल्मले सो दोब्बर बढाएको थियो। प्रदर्शनको क्रममा बुधबारसम्म आइपुग्दा फिल्मले 132 सो पाएको थियो। यसरी राम्रो वर्डमाउथका कारण पिकअप लिँदै 300 सो सहित प्रदर्शन भएको थियो। बाबु छोराको भावनात्मक सम्बन्धमा आधारित परानले हलमा दर्शकहरूको रुवाबासी नै चलाएको थियो। फिल्म हेर्दा दर्शकहरू हलभित्रै रोएका केही भिडियो टिकटकमा निकै भाइरल भएका थिए। यसले फिल्मको लोकप्रियता अझ बढाएको थियो। विशेष गरी कलाकार निर शाहको अभिनयले दर्शकलाई बढी प्रभावित बनाएको देखिन्थे। दीपक प्रसाद आचार्यको निर्देशनमा बनेको फिल्ममा निर शाह सहित मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, अञ्जना बराइली, महेश त्रिपाठी, प्रवीण खतिवडा, बुद्धि तामाङ लगायतको पनि अभिनय रहेको थियो। फिल्मको निर्माणमा देशका ठूला व्यावसायिक घराना गोल्छा समूहका शेखर गोल्छा र प्रिज्मा एडभर्टाइजका रञ्जित आचार्यले सहकार्य गरेका छन्।
70 दिनको यात्रा पूरा गरेको चलचित्रले अझै एक सो सहित प्रदर्शन भइरहेको छ। यसले पुस 12 गतेसम्म चलचित्र विकास बोर्डले सार्वजनिक गरेको बक्स अफिस कलेक्सनमा 17 करोड 67 लाख 36 हजार माथिको व्यापार गरेको थियो भने आजसम्म 17 करोड 68 लाख माथिको व्यापार गर्दै यस वर्षकै सर्वाधिक कमाउने चलचित्र बन्दै सबैभन्दा धेरै कमाउने चलचित्रहरू छक्का पन्जा 1, जारी र छक्का पन्जा 4 को रेकर्ड ब्रेक गरिसकेको छ, जुन सबैभन्दा धेरै कमाउने चलचित्रहरूको लिस्टमा परानले चौथो स्थान ओगटेका छन्। त्यस्तै यस वर्षका हिट चलचित्र मोहर बनेको छ। यसको लगानी 1 करोड 86 लाख बराबरको रहेको थियो भने यसले लाइफ टाइम 5.5 करोड माथिको व्यापार गरेको थियो। यस वर्ष लगानी मात्रै उठाउन सफल चलचित्रहरूमा पिताम्बर, माग्ने राजा, जारी 2, माइती घर, हरिबहादुरको जुत्ता, वरिष्ठ बलराम, मन बिनाको धन आदि रहेका छन्। यी चलचित्रहरूले आफ्नो लगानी मात्रै उठाएका छन्। त्यस्तै सयौं चलचित्रमा 70% भने बक्स अफिसमा फ्लप साबित भएका छन्। ठूलो अपेक्षा राखिएका चलचित्रहरूले पनि दर्शकहरूको मन जित्न सकेनन्। स्टार कहलिएका कलाकारहरूले अभिनय गरेका चलचित्रहरू पनि यतिखेर फ्लप भइरहेका छन्, जसमा सबैभन्दा धेरै अपेक्षा गरिएको चलचित्र हो बलिदान। प्रदर्शन अघि यसले साउथ इन्डियन चलचित्र जस्तै ठूलो हाइप पाएका थिए। टिजर, ट्रेलर र पोस्टरका कारण दर्शकमा एक अपेक्षित चलचित्र बनेको थियो। अन्तत बक्स अफिसमा फ्लप साबित भयो। यसले समीर भट्टको करियरमाथि नै प्रश्न उठाएको छ। बाह्र गाउँको सफलतापछि उच्च हाइप पाएका उनले बलिदानले भने धरा पारिदिए। राम्रो कथावस्तु नभएको र कमजोर मेकिङ भएको दर्शकहरूमा गुनासो थियो। दर्शकले बाह्र गाउँ जस्तै सोचेर हल पोएका थिए, तर निराश भएर फर्किन बाध्य भए। तर कथावस्तुलाई छोडेर हेर्ने हो भने एक्सन पार्टलाई भने अन्तर्राष्ट्रिय चलचित्रलाई टक्कर दिने जस्ता प्रशंसा समेत पाएको थियो। तर एउटा चलचित्र चल्नलाई सबै कुराको ध्यान दिनुपर्ने एक उदाहरण बने, जसमा स्टार कलाकार र एक्सन भएर मात्रै नचल्ने यो ठूलो उदाहरण हो। दर्शकको साथ पाउन सबै कुरालाई ध्यान दिन जरुरी देखिन्छ। लगभग 6 देखि 7 करोड बराबरको लगानीमा बनेको भनिएको चलचित्रले चलचित्र विकास बोर्डको तथ्याङ्कलाई आधार मानेर हेर्ने हो भने यो चलचित्र फ्लप भएको छ। यसले लाइफ टाइम 5 करोड 10 लाख बराबरको मात्रै कलेक्सन गरेको छ। आशु सेन फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र बलिदानलाई सन्तोष सेनले निर्देशन गरेका हुन् भने चलचित्रका निर्माता पवन विष्ट र कार्यकारी निर्मातामा प्रेम पुरी रहेका छन्। फिल्ममा दर्शनजीको लेखन, महेश पौडेलको छायाङ्कन, सुचन चापागाईको सङ्गीत निर्देशन तथा स्ट्यान्डर्ड साम र श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको थियो। चलचित्रमा समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरासिया, प्रज्वल दुलाल, जीवन बराल, रितेश जङ पौडेल लगायतको मुख्य अभिनय रहेको थियो। त्यस्तै अन्य फ्लप चलचित्रहरूमा मुकलान, पिआर लोकान्ती, झरीपछिको इन्द्रेणी, अभिमन्यु, हर्ष, चिराग, सोल्टिनी, रिमाई, कोसे ढुङ्गा, गुन्यौ चोलो, सिटामोल, जन्ते बाक्रो, महाभोज, जार, के घर के डेरा 2, हेल्लो काशीराम, जनै हराएको मान्छे, त्यस्तै प्रदीप खड्का अभिनीत चलचित्र एक्लो पनि फ्लप भएको छ। यसरी 70% भन्दा धेरै चलचित्रले आफ्नो लगानी समेत उठाउन सकेका छैनन्। अहिले प्रदर्शन र चलचित्रहरूको अवस्था हेर्दा पनि नाजुक देखिएको छ। गोबर गणेश, परिवर्तन, मिरमिरे र भाइरल गोर्खे कुनैले पनि बक्स अफिसमा धमाका मचाउने देखिँदैन। अब अझै प्रदर्शनको नजिक रहेका आबाट आमा, कुमारी, ब्लू लाइट, कल्ली लगायतका चलचित्रले बक्स अफिसमा के गर्ने हो त्यो भने हेर्न बाँकी छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारी र daily box office collection report हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।